टोइलेट बस्न गाह्रो भइरहेछ है यत्रो पेटले। तिमीलाई यो कुर्चीमा यति यति दुलो पारिदिन्छु, टोइलेटमा गएर टक्रक्क बन्ने नि, ठिक हुन्छ त नि।
अनि तल कहाँ छ?
टोइलेटमा लगेर राख्ने के
च्याम्ल्याङ्ग भनिहाल्छ नि।
भन्दैन, च्याम्ल्याङ्ग नगराउने नि।
हुँदैन। युट्युब च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोस्, खतरा खतरा अरू भिडियोहरू पनि हेर्न पाइन्छ। सब्सक्राइब गर्न नभुल्नु होला है।
होइन, जहिले मेरो चप्पल लाउँछ त्यसले त।
अनलाइन त
हेत्तेरिका, के हो यो?
खै चिन्दिनँ म त यो त।
चिन्दिन? खुरु खुरु नखाएर खानेकुरा पनि। खै कता बस्ने हो?
यहाँ बस्ने हो,
यता बस्ने हो, यता बस्ने हो, तिमी त्यहाँ बस्ने हो, यता बस्दै हो।
यहाँ बस्ने हो।
हेलो गाइज, welcome. अच्छा के भन्ने, welcome back our new video. अच्छा ए इङ्ग्लिस त कडा है। स्वागत छ तपाईँहरूलाई हाम्रो अर्को नयाँ भिडियोमा। गर्मी छ हेर्नु, के गर्नु, मकै रोपेको,
मकै त सबै मऱ्यो,
मकै त सबै गुन्द्रुक तरकारी भयो है।
यसपालि पनि खान नपाउने।
यसपालि पनि खान नपाउने भयो क्या नि। अनि के छ खबर?
एकदमै ठिकै छ।
ठिक छ। अनि तिमी त कहाँ हो गएको भनेको थियौ त?
पहिला
पहिला कहाँ पहिला भन्छौ है?
पहिला गएको थिएँ म हिजो अस्ति हिजो
हेत्तेरिका। अनि तिमीलाई त त्यो हस्पिटल एडमिट गर्नुपर्छ भनेर भन्थ्यो अरे त, खै त अनि घरमै छ त अहिले त।
म डक्टरले के भन्छ अरे जिउ चिलाएर हस्पिटलमा एडमिट गर्नुपर्छ भन्थ्यो। अनि गएको त रिपोर्ट सिपोर्ट चेक गरेर त नर्मलै भयो अनि आयो।
आछि हो, हेत्तेरिका, कस्तो खाले त है।
अघि है
छ्या, फोहोरी मुखै धोएको छैन क्या अहिले त। जहिले यस्तो गर्छ यसले त, मुख पनि धुँदैन, धोएकै छैन, अनि फोहोरै फोहोरी छ। फोहोरी फोहोरी मान्छे।
मुख धोएको
यस्तो भएको कि अब सोमबार है, सोमबार चेकअप गर्न गयो अनि रिपोर्ट नर्मल आयो। अनि एउटा के औषधि खाँदै थियो कि होइन, चिलाउने अलिअलि चिलाउने के के थियो।
जिउ चिलाएको।
अनि त्यहाँको सिस्टरले भन्नुभयो कि अब यो औषधि छोड्ने हो कि खाँदै गर्ने हो, अनि डक्टरलाई सोध्नुपर्छ, फेरि बिहिबार आउनु, डक्टर आउनुहुन्छ भनेर भनेछ। अनि बिहिबार गएको, रिपोर्ट त नर्मल थियो हो। अनि बिहिबार गएको, अब खै हचुवा भन्ने कि किन भन्ने हो, अब राम्रो त राम्रै कुरा हो होइन, गएर भर्ना हुनुपर्छ भन्नुभएछ डक्टरले। अनि गएर भरतपुर गएर भर्ना मतलब भरतपुर गएर रिपोर्ट सिपोर्ट देखायो, सबै नर्मल छ। अनि किन त यति चाँडै, डेट पनि पुगेको छैन रहेछ, अझ 2 हप्ता जति बाँकी छ भन्नुभयो त्यहाँ। अब यसो गरौँ, अब ब्लड सर्ट युरिनहरू के के चेक गरौँ, रिपोर्ट के देखाउँछ त्यही अनुसारको गरौँला भनेर भन्नुभयो। अनि ब्लड सर्ट चेक गरेँ, अनि युरिन पनि चेक भएपछि रिपोर्ट आयो। रिपोर्टमा सबै नर्मल छ। नर्मल भएपछि back to home, त्यही भयो, त्यही भयो।
I am very happy.
त्यहाँ ऊ के भन्छ, भर्ना भएर एडमिट भएर पनि बस्नु परेन कि, अलिकति टाइम पनि पुगेको छैन। अब यो टाइममा त अलिअलि खुट्टा सुनिने, अलिअलि चिलाउने त त्यो त भइ नै रहन्छ नि है, के कसो। यसको मुख खाली हुन्न है, कोर्याङ कोर्याङ ऊ त्यो यो खाऊ, जुस खाऊ ल, ल आफै खानुपर्छ, ल ल खाऊ ल।
खाऊ।
औषधि गर्नु
यो सबभन्दा इम्पोर्टेन्ट जुस भनेको यही हो।
Not important.
जो के अरे यसको नाम के अरे?
यसको
यो रगत बढाउने।
यसको अनार जुस।
अनार। ल खाऊ, ल खाऊ, खानुपर्छ। म आधी खाइदिन्छु नि त, तिमीले सकेन भने।
म 50-50 गरौँ न आफू त चेक जाँच गरौँ ल।
अबि खुर्को खाऊ पनि। कहाँको चेक जाँच भन्छ है, खुर्को नखाएर त मैले अझ मैले यो खाने कुरा होइन, तिमीले यो खाने कुरा हो। जो कुटाइबेटलाई बुढा। ल खाऊ त खाऊ।
हेपिया जस्तो महसुस हुन्छ कहिले काहीँ त।
म नहुँदा के हालत हुन्छ थाहा होला नि? के के हुन्छ म नहुँदा, म हुँदा म नहुँदा के के हुन्छ भनेर भन त ल।
नभन्ने।
भन न छिटो भन त। पहिला पहिला सुप गर त एकचोटि।
म एक्लै हुन्छ।
सुप गर न, खाऊ त।
आँखा चिम्लेर।
अनि त्यस्तो चुप गर न।
मलाई त यो त घरमा बनाउँछ नि जडीबुटी, के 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 खोजेर मम्मीहरूले बनाउँछ नि, त्यस्तै लाग्छ हौ।
ह्यात्तेरिका माटो नि। ल खाऊ, ल खाऊ, खाऊ न, खानुपर्छ नि त। खाऊ भनेको। वे औषधि खाना के भयो? वे वे आची।
अन्त जडीबुटी औषधि जस्तो लाग्छ।
हेत्तेरिका खायो त नि।
छिरिङ्ग।
ल भन त, म हुँदा के हुन्छ, म नहुँदा के हुन्छ भन त।
तपाईँ नहुँदा सुन्ने लाग्छ, एक्लै एक्लै जस्तो लाग्छ।
अनि?
के नपुग्या के छैन के छैन जस्तो लाग्छ।
अनि?
अनि तपाईँ हुँदा आनन्द हुन्छ।
अनि?
अनि के त?
खानेकुरा खा खा गर्नु पाउँछ?
त्यो त छँदैछ नि।
म नहुँदा त?
तपाईँ नहुँदा कसले ल्याइदिन्छ त? पसल पनि टाढा छ। अरूलाई न बाइक चलाउनु आउँछ न के चलाउनु आउँछ, कसले ल्याइदिन्छ? नजिक पसल पनि छैन। तपाईँ हुँदा त खुरुर गयो लिएर आयो। तपाईँ नहुँदा त अनि मेरो जीने का हराम होगा।
फेरि गर त।
धप्पा लग जाएगा मेरी।
ए, अब कति दिन बाँकी छ?
अब 13 दिन बाँकी छ।
13 दिन बाँकी छ।
होइन त?
अब 2 हप्ता भनौँ न, 2 हप्ता बाँकी छ।
13 दिन में मेरी हालत कैसे होगा?
राम्रो हुन्छ।
13 दिन
स्लिम हुन्छ, स्लिम।
अनि म त यसरी उड्ने हो क्या।
अहिले भोँडेको दाल भोँडे।
अनि यसरी उड्ने हो क्या। जुनकिरी।
जुनकिरी।
बत्ती बल्दै हुन्छ नि। पिलिक पिलिक।
कहाँ बल्छ बत्ती?
यस्तो चाकमा बत्ती बल्छ क्या, पिलिक पिलिक परेर फुर फुर उड्दै हिँड्छ। मेरो हालत पनि त्यस्तै हुन्छ।
हो, ल ठिक छ ठिक छ। बत्ती बाल्दै हिँड्ने।
त्यो चिप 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 बत्ती बल्दै हिँड्छ है।
जुनकिरी। तिम्रो चाहिँ कहाँ बत्ती बल्छ नि?
म पनि यतातिर बत्ती टाँसाउँछु नि, यतातिर बत्ती टाँसाउने होइन, अनि त्यहाँबाट त फुर फुर उफ्रियो, त्यो जुङ्गिर जस्तै भएको नि।
हो, ल ठिक छ ठिक छ। तिमीलाई एउटा कुरा के, तिमीलाई टोइलेट बस्न गाह्रो भइरहेछ है यत्रो पेटले। तिमीलाई यो कुर्चीमा एउटा मेरो आइडिया के, यति यति दुलो पारिदिन्छु, काटिदिउँ।
आछि। अनि
ठिक हुन्न त नि, गयो गयो अनि यस्तो टोइलेटमा गयो टक्रक्क भयो नि।
अनि तल तलबाट चाहिँ कहाँ झर्छ त?
ठिक हुन्छ त नि। टोइलेटमा लगेर राख्ने के?
च्याम्ल्याङ्ग भनिहाल्छ नि।
भन्दैन, च्याम्ल्याङ्ग नगराउने नि।
हुँदैन।
हुन्न भनेको हुन्छ के? त्यहाँ टोइलेटमा ट्याक्क यसरी यसरी टोइलेटमा यसरी टक्क राख्ने, मिलाएर बिचमा दुलो सिधा पारेर राख्ने के, गु झर्छ नि त दुलोमा, सिधा ठ्याक्क सिधा पारेर राख्ने।
हे भगवान्, के सुन्नु पर्थ्यो मेरो
अनि तिमीलाई टक्रक्क बस्नु गाह्रो हुन्छ नि त, गरौँ त्यस्तो।
अनि गर्ने बेसी कसले कुर्सी
ऊ त्यो बाहिर, त्यहीँ बाहिर छेउमै राख्ने के,
लाज लाग्छ होला।
के को लाज, भोलि पर्सि झन् के हुन्छ के हुँदैन। लाने दामी हुन्छ नि त्यो टक्रक्क दुलो पार्ने ठिक्क पारेको, सही हुँदैन त।
हुन्छ हुन त
अनि मैले के त्यस्तो गलत गलत कुरा गर्छु जस्तो लागेको छ?
होइन, बिल्कुल।
बिल्कुल बिल्कुल बिल्कुल, तिम्रै राम्रो लागि त भने अनि। बिल्कुल बिल्कुल।
पर्ख्नु न, अलिकति पछि काट्नु न।
किन अलिकति पछि है?
ए बस्यो बस्यो टाइत्रो भएको नि,
त्यही त, अनि त्यही भएर गाह्रो हुन्छ नि त यसरी टक्रक्क बस्नलाई के।
एक सेकेन्ड बसेर थुचुक्क भएन।
कम दुख्छ त खुट्टा।
अनि
हामी यो नर्मल मान्छेको त अलिक बेर बस्नु पऱ्यो भने कस्तो दुख्छ खुट्टा।
हस्
काट्दिएँ मैले।
अहिले
शुभ कार्य ढिलाइ किन? अनि ए यस्तो भएको छ नि, यो कुर्ची यस्तो दुलो परेछ, हो झन् झऱ्यो। यस्तोलाई त ठिक्क हुन्छ नि, यो फाल्ने बेला भएको, यस्तो गोलो यस्तो काट्ने।
बिजाइहाल्छ नि, यहाँ
कहाँ बिजाउने, घोच्दैन।
घोचिहाल्छ नि।
अनि खराब खुरुप सबै चुम्रे सुम्रे सब मुनि छिर्ने गर्ने हो र,
के भन्ने हो है, के बोलेर अनि
ठिक्क गु छिर्ने गरी के, ठिक्क गुगल नेट छिर्ने गरी गर्ने के, दुलो पार्ने हुन्छ,
हेर्न कुटुङ हुन्छ।
दामी हुन्छ नि त है। एउटा सबको यस्तो दुलो परेछ कि फेरि कुर्सीको, एउटा कुन चाहिँको बढी नराम्रो भएको छ, त्यसकै गरिदिउँ ल।
एउटा हाम्रो कुर्सी चारवटा कुर्सी छ होइन, तिनवटाको सबै यस्तो भएको थियो,
चारवटाकै छ नि। ए एउटा त एउटाको
एउटाको खुट्टा पोलेको त के भएको थियो
मैले त्यो ज्याकेट सुकाएको, के अरे आगोमा ज्याकेट सुकाएको, चिसै थियो कि आगोमा ज्याकेट, अनि
अस्ति नि जाडो महिना भन्नु।
त्यो ज्याकेट सुकाउँदाखेरि ए खुट्टै छैन, कहाँबाट धुवाँ आउँछ भनेर यसो हेरेको त खुट्टा पनि डढिरहेको रहेछ। बात करता है,
कुनै पनि सत्य सत्य छैन यो कुर्सी पनि।
गाह्रो छ। अब तिम्रो लागि ठिक्क भएछ कि है। ल भयो, अब भिडियो लामो लामो भयो।
भयो।
अब हाम्रो भिडियो यस्तै हो, रमाइलो। तपाईँहरूले कस्तो लाग्छ कमेन्ट गर्नुहोला, भिडियोलाई लाइक गर्न पनि नबिर्सनु होला। को को नयाँ आउनुहुन्छ सबैजनाले युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। हामीलाई धेरै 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 मायाको खाँचो छ है, मायाको खाँचो छ। यस्तै हो। अब अर्को अर्को भिडियोमा भेटौँला, अर्को रमाइलो रमाइलो भिडियोमा। त्यतिन्जेलसम्मको लागि तपाईँहरू आफ्नो ख्याल गर्नुहोला। धेरै गर्मी छ, घामबाट जोगिनु, पानी धेरै पिउनु, गाह्रो छ।
पानी धेरै पिउनु होला।
अरूलाई मात्रै भनेर के गर्नु, आफूले पानी पिउन सक्दैन। पानी खानुपर्छ अहिले है। ल त आफ्नो ख्याल गर्नुहोला सबैजनालाई। Bye bye, stay tune, keep watching. ओहे।